कन्निचिवा मिनासान, आज चाहिँ हामी सधैँ जस्तो इन्टरभ्यू तयारी क्वेसनहरू लिएर आएका छौँ। आजको इन्टरभ्यू तयारी क्वेसन चाहिँ तपाईँ यदि हैन कुनै सुपर मार्केटमा तपाईलाई चाहिँ काम गर्नु पर्यो भने कसरी भन्ने त, कसरी तपाईको कन्भर्सेसन, अब कस्तो इन्टरभ्यू क्वेसनहरू के के सोध्न सक्छ भन्ने कुरा आजको हाम्रो यो क्लासमा चाहिँ हामीहरू डिस्कस गर्छौँ है त। यो इन्टरभ्यू तयारी क्लासमा चाहिँ तपाईको हामीले चाहिँ सुपर मार्केटमा है, चाहे तपाईँ जापानै भएरको भए पनि तपाईलाई कुनै कन्भेनीमा काम चाहियो या सुपर मार्केटमा काम चाहियो भने त्यहाँ गएर इन्टरभ्यू दिँदाखेरि के के क्वेसन सोध्छ र कसरी इन्टरभ्यू दिने भनेर विभिन्न पार्टहरू बनाएका छौँ हामीले। त्यही पार्ट अनुसार चाहिँ हामीले चाहिँ प्रस्तुत गर्दैछौँ है। र साथै तपाईहरूलाई म एउटा कुरा के जानकारी दिन चाहन्छु भने अहिलेसम्म चाहिँ हाम्रो चाहिँ तपाईको इन्टरभ्यू तयारी क्लासहरू भइरहेको थियो र अहिलेसम्म इन्टरभ्यू चाहिँ तपाईको चाहिँ यो तपाईको 1 तारिकबाट अहिलेसम्म चाहिँ भएको थिएन है। अब यो जापानमा चाहिँ तपाईको 7 तारिकबाट चाहिँ जापानका सम्पूर्ण संस्थाहरू खुल्छन् र त्यसपछि गएर चाहिँ हामीहरूसँग चाहिँ विभिन्न खालका डिमान्डहरू आउनेछन् है। त्यही भएर यदि कोही खाइगोमा एप्लाई गर्न चाहनुहुन्छ भने हैन, अथवा फुड सर्भिसमा एप्लाई गर्न चाहनुहुन्छ भने अथवा चाहिँ ब्याचलर भिजामा तपाईहरू चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने हामीसँग चाहिँ अनलाइन तपाईको इन्टरभ्यू तयारी क्लासहरू पनि धमाधम भइरहेको छन् भने हामी कहाँ चाहिँ तपाईको जब चाहिँ ब्याचलरको लागि र त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ खाइगोको लागि र फुड सर्भिसको लागि चाहिँ हामीसँग चाहिँ धेरै डिमान्डहरू आउँदैछन् र कोही एग्रिकल्चरको हुनुहुन्छ भने उहाँहरूको लागि पनि धेरै डिमान्डहरू आउँदैछन्। तपाईहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल अब हामीहरू स्टार्ट गरौँ है त। अब यदि हामीहरू चाहिँ जापानमा सुपर मार्केटमा चाहिँ हामीहरू जागिर खान जानु पर्यो भने उनीहरूले कस्तो खालको के के क्वेसन सोध्छन् हामीलाई, इन्टरभ्यू प्रिपरेसन गरौँ है त। अब तपाईलाई सुरुमा चाहिँ तपाईले त्यहाँ यदि तपाईँ सुपर मार्केटमा काम गर्नको लागि जाँदै हुनुहुन्छ भने तपाईले सबैभन्दा सुरुमा सोध्छ है, नाजे निहोन नो सुपादे हातराकी ताई देशका भन्छ है। बुझ्नुभयो नि, नाजे निहोन नो सुपादे हातराकी ताई देशका, किन जापानको सुपर मार्केटमा चाहिँ काम गर्न चाहनुहुन्छ भनेर तपाईलाई क्वेसन सोध्न सक्छ है। यसो भन्यो भने हामीले एन्सर के दिने त, वातासिवा निहोन नो सुपावा है, अब सेइकेचुदे है साबिसुगा तोत्तेमो इतो ओमैमास भन्ने। मलाई जापानको सुपर मार्केट है सफा हैन र सेवा राम्रो लाग्छ, राम्रो छ जस्तो मलाई लाग्छ भनेर भन्ने। के भन्ने त, वातासिवा निहोन नो सुपावा सैखाचुदे हैन, अब साबिसुगा तोत्तेमो इतो ओमैमास भनेर भन्ने। अनि फेरि के भन्ने नि, ओक्याकुसामा ओ है, ओक्याकुसामा भनेको ग्राहक है, ओक्याकुसामा ओ ताई सेचुनी सुरु है, अनि त्यसपछि गएर के भन्ने बुनखा ओ है मानवी नागारा नागाको हातराकी ताई देश भन्ने। ग्राहकलाई सम्मान गर्ने, संस्कृति सिक्दै है लामो समय नागाको है, यहाँ नागाको भन्ने के लामो समय, लामो समयसम्म चाहिँ के त काम गर्न चाहन्छु भन्ने है। किन तपाईहरू अब सुपर मार्केटमा तपाईहरूले इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ कि म सर्ट टर्मलाई काम गर्छु, 1 महिना काम गर्छु, 2 महिना काम गर्छु, 6 महिना काम गर्छु भनेर भन्नुभयो भने सायद तपाईँको चाहिँ त्यो सर्ट टर्मको लागि चाहिँ कसैले पनि स्टाफहरू राख्दिन्न कि। त्यही भएर चाहिँ जहिले पनि के भने नागाको हात राखी ताई देश है हो, लामो समयसम्म चाहिँ के त काम गर्न चाहन्छु भन्ने यो यति थपिदिँदा बित्तिकै के हुन्छ, तपाईँको एन्सर भनेको नेक्स्ट लेभलको हुन्छ। बुझ्नुभयो नि, उनीहरू इम्प्रेस हुन्छ तपाईँको एन्सरबाट। त्यही भएर एन्सर दिने बेलामा तपाईँले इन्टरभ्यूको चाहिँ तपाईँ कसरी दिनुहुन्छ भन्ने कुरा होइन कि, तपाईँले कतिको जान्नु भएको छ भन्ने कुरामा डिपेन्ड गर्दैन कि इन्टरभ्यू भनेको जहिले पनि। तपाईँले कसरी आफ्नो चाहिँ तपाईँको प्रस्तुत गर्नुभएको छ, आफ्नो शब्दहरू कसरी व्यक्त गर्नुभएको छ त्यसमा डिपेन्ड गर्ने हो है। अब जाउँ हामी दोस्रोमा है, सुपादे दोन्ना सिगोतो सिताई देशका भन्छ। सुपादे दोन्ना सिगोतो सिताई देशका, तपाईँ सुपर मार्केटमा कस्तो काम गर्न चाहनुहुन्छ त भनेर सोध्छ है। बुझ्नुभयो नि क्वेसन फेरि सुन्नु, सुपादे दोन्ना सिगोतो सिताई देशका, सुपर मार्केटमा विभिन्न खालका चाहिँ कामहरू हुन्छ हैन, जस्तो क्यासियरको काम हुन्छ, हाम्रो पनि छ नि भाटभटेनी सुपर मार्केट हैन, सामान मिलाउने काम हुन्छ, सरसफाइका काम हुन्छ हैन, ग्राहकलाई चाहिँ तपाईँको मार्गदर्शन दिने कामहरू हुन्छ हैन। हाम्रो जस्तो भाटभटेनी जान्छौँ नि, जाँदा बित्तिकै स्टार्टिङमा सुरुमा के हुन्छ, हाम्रो गार्ड दाइहरू हुन्छन् हैन, गार्ड दाइहरूले के गर्छन् त तपाईँको टक्क तपाईँलाई मार्गदर्शन देखाउनु गर्छ, तपाईँ यता एक्जिटबाट छिर्नु भएको छ कि तपाईँ प्रवेशबाट छिर्नुहोस् भन्छ, एक्जिटबाट छिर्नु भएको छ यताबाट जानुहोस् भनेर तपाईँलाई मार्गदर्शन कसले देखाइरहेको हुन्छ, अगाडिपट्टि भएको के हाम्रो गार्ड दाइहरूले देखाइरहेको हुन्छ हैन। अनि त्यसपछि गएर त्यसपछि अलि अगाडि गयो भने के हुन्छ, त्यहाँ चाहिँ हामी भित्र छिरेपछि त्यहाँ के हुन्छ, त्यहाँ सर लाइन हुन्छ, क्यासियरहरूको लाइनहरू हुन्छ हैन। त्यहाँ चाहिँ क्यासियरहरूले आफ्नो काम गरिरहेको हुन्छ है।
क्यास काउन्टर हो। अनि त्यसपछि हामी सामान हेर्न गयौँ भने त्यसपछि गएर कुनै सामानहरू हामीलाई चाहियो, हामीले भेटेनौँ भने त्यहाँ के सामान मिलाउने अथवा चाहिँ त्यहाँभित्र पनि मार्गदर्शन देखाउने है, तीहरू भेटिन्छन्। र त्यसपछि गएर कोही कोहीले एउटा सानो साइडमा कुनामा या कतैतिर के गरिरहेका हुन्छन्, झाडु पोछा गरिरहेका हुन्छन्, सफाइ गरिरहेका हुन्छन् नि। हो त्यस्तै हो जापानको सुपर मार्केटमा नै त्यस्ता ती सबै कामहरू हुने गर्छन् है। त्यही भएर सुपादे दोन्ना सिगोतो सिताई देशका भनेर तपाईँलाई सोध्न सक्छ। सुपर मार्केटमा तपाईँले कस्तो खालको काम गर्न चाहनुहुन्छ त भनेर तपाईँहरूलाई सोध्न सक्छ है। अब तपाईँको त्यो भन्यो भने तपाईँको रेजी क्यासियर हैन, अनि सेउहिन्नो है, अब सेइरी सेइहिन्नो सेइरी त्यो भनेको के हो, सामानलाई मिलाउने। सौजी भनेको के हो, सरसफाइ गर्ने है। अब क्याकुसामा है, अब अन्नाइनादो भनेको चाहिँ के, ग्राहकलाई चाहिँ मार्गदर्शन देखाउने इत्यादि चाहिँ है। अब दोन्ना सिगोतोमो गाम्बारी ताइदेश है इत्यादि चाहिँ है, जस्ता चाहिँ इत्यादिमा चाहिँ जस्तो काम भए पनि के, जस्तो खालको काम भए पनि है के त म मेहनत गर्न चाहन्छु, जस्तो सुकै काम पाए पनि के मैले के त मेहनत गर्न चाहन्छु भनेर भन्ने है। अनि त्यसपछि गएर आताए रारेता भन्छ, आताए रारेता सिगोतो वा है अब सेकिनिन ओ मोत्तेसिमास भन्छ। दिएको काम चाहिँ के त मैले एकदम जिम्मेवारीका साथ चाहिँ गर्छु भनेर भन्ने है। दिएका काम त के त जिम्मेवारीको साथ, चाहे तपाईँको यसमा चाहिँ क्यासियर है रेजीको काम होस् अथवा चाहिँ तपाईँको सेउहिन्नो सेइरीको काम होस्, सामान मिलाउने काम होस् अथवा चाहिँ तपाईँको सौजी सरसफाइको काम होस्, अर्को चाहिँ अथवा चाहिँ तपाईँको के त क्याकुसामा है अब अन्नाइ है अब तपाईँको ग्राहकलाई मार्गदर्शन दिने काम होस्, जस्तो सुकै काम भए पनि के त सिगोतो वा अब सेकिनिनो मत्तेसिमास भन्ने काम चाहिँ के जिम्मेवारीका साथ गर्छु भनेर भन्यो भने बेस्ट एन्सर हुन्छ, राम्रो एन्सर हुन्छ। तपाईँ चाहिँ सिलेक्सन हुने तपाईँको चान्सेस चाहिँ के हुन्छ, एकदमै म्याक्सिमम हुन्छ, हाई हुन्छ है। अर्थ तपाईँको है निहोन गोवा दोनो गुराई देखिमासका है भनेको तपाईँको लागि चाहिँ जापानिज भाषा चाहिँ है एकछिन है। निहोन गोवा है दोनो कुराई देखिमासका भन्यो भने तपाईँको जापानिज भाषा चाहिँ कस्तो छ, कतिको राम्रो छ है, कतिसम्म बोल्न सक्नुहुन्छ तपाईँले जापानिज भाषा है। तपाईँ त जापानमा काम गर्नु हुन्छ भने त अवश्य तपाईँले के जापानिज भाषा त जानेको हुनु पर्यो। त्यही भएर चाहिँ यो सोध्न सक्छ निहोन गोवा है अब दोनो कुराई देखिमासका भनेर सोध्न सक्छ। त्यो भन्यो भने के भन्ने चाहिँ अब खानतान्ना है अब निचिज्यू है खानतान्ना निचिज्यू है खाइवा देखिमास भन्ने, खाइवा वा हैन देखिमास भन्ने भनेको चाहिँ के म साधारण दैनिक कुराकानी गर्न चाहिँ सक्छु है। अब सुपादे भने सुपर मार्केटमा चाहिँ है चुखाउ कोतोबा हो है, चुखाउ कोतोबा हो अनि के अब इस्यो केनमै है अब बेन्क्यौ सिते अनि मत्तो अनि के भने त जेउजुनी नारिताई देश भन्ने है। भन्नु खोजेको सुपर मार्केटमा चाहिँ अब चुखाउ भनेको चाहिँ चुखाइ मासबाटको प्रयोग हुने के चुखाउ प्रयोग हुने चाहिँ अब कोतोबा हो शब्दहरू चाहिँ अब इस्यो केनमै मेहनतका साथ हैन है सिक्दै अनि त्यसपछि गएर चाहिँ इस्यो मेन के अब बेन्क्यौ सिते मेहनतका साथ चाहिँ के हो सिक्दै अथवा चाहिँ अध्ययन गरेर हैन अब मोत्तो जेउजुनी नारिताई देश हैन अझ राम्रो हुन चाहन्छु भनेर भन्न सक्नुहुन्छ है। फेरि म जेउजु छु भनेर भन्न पनि मिल्दैन, म यता छु भन्न पनि मिल्दैन के। यसमा चाहिँ के हुन्छ भने कतिको अब तैँले चाहिँ मेहनत गर्छस् हैन, कतिको के गर्छस् भनेर उनीहरूले चाहिँ एउटा भनिसकेपछि चाहिँ हैन, अथवा चाहिँ तेरो जापानिज भाषा चाहिँ कतिको राम्रो छ भनेर तपाईँलाई सोधिसक्यो भने चाहिँ के त मैले चाहिँ है अब दैनिक कुराकानी गर्न सक्छु त भन्ने नै भयो। अब खानतान्ना निचिज्यो हैन अब खाइवा हैन देखिमास भनेर भन्न सक्नु पर्यो क्या। दैनिक कुराकानीमा हुने नर्मल्ली कुराहरू चाहिँ म बोल्न चाहिँ सक्छु भनेर भन्नुपर्छ क्या। किनभने तपाईँ N5 पढेर जानुहुन्छ भने पनि तपाईँ स्टुडेन्टमा हुनुहुन्छ, तपाईँले चाहिँ अब सुपर मार्केटमा काम चाहियो भने पनि तपाईँले नर्मली खाइबा लेभल त तपाईँले N5 भित्रैबाट आउँछ कि नर्मल खाइबा लेभलहरू त।
त्यति चाहिँ म चाहिँ गर्न सक्छु चाहिँ हुनु पर्यो। र सुपरमार्केटमा प्रयोग हुने शब्दहरू चाहिँ मेहनतका साथ सिक्दै चाहिँ अझै राम्रो हुन चाहन्छु भनेर भन्यो भने के त यो मान्छे मेहनती पनि रहेछ है भनेर चाहिँ तपाईँहरूलाई चाहिँ सिलेक्सन गर्ने चान्सेस बढी हुन्छ है। अब मेन कुरा सुपरमार्केट काम गर्दा इसोगासी तोकी अब दौयाते हातराकी मास्का भन्यो है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन है। इसोगासी तोकी दौयाते हातराकी मास्का। तपाईँहरू हामीहरू जान्छौँ नि भाटभटेनी सुपरमार्केट त कति भिड हुन्छ ल हेर्नुहोस् त। अझै दसैँतिर यो तिहारतिर त कति भिड हुन्छ, कति भिड। त्यहाँ भिड भए पनि त्यहाँ के हुन्छ त स्टाफहरूले नहडबडाइकन आफ्नो काम चाहिँ एकदम इसोमेन है, एकदम मेहनतका साथ चाहिँ इसोकेनमै है गाम्बारू गरेर हुन्छन् के, एकदम तपाईँको मेहनतका साथ के गरेर हुन्छन्, मेहनत गरेर हुन्छन्। हो त्यस्तै चाहिँ तपाईँलाई यो सोध्छ इसोगासी तोकी दौयाते हातराकी मास्का भनेर सोध्यो भने व्यस्त समयमा तपाईँ कसरी काम गर्नुहुन्छ त भनेर सोध्यो भने चाहिँ के इसोगासी तोकी देमो है, व्यस्त हुँदाखेरि पनि होइन है। अब आवादेश भन्ने है, आवादेश भन्यो नआत्तिकन चाहिँ तपाईँको आन्जेन्नी है, अब च्युइसिते हातराकी मास भन्ने सुरक्षित रूपमा चाहिँ काम गर्छु। बुझ्नुभयो नि? इसोगासी तोकी देमो भन्ने हो व्यस्त हुँदा पनि है। अब आवादेश नआत्तिकन होइन, अब आन्जेन्नी अब च्युइसिते हातराकी मास भन्ने के त नआत्ति रूपमा चाहिँ सुरक्षित रूपमा चाहिँ के त काम गर्छु भनेर भने। अब मान्छेहरू धेरै आए आत्तिने यताको उता उताको यता नि, यताबाट एउटा कार्टुन निकालेछ पालेछ उताबाट पालेछ यताउति त्यस्तरी गरेन, एकदम सुरक्षित साथ नआत्तिकन बिस्तारै काम गर्छु भनेर भन्न सक्नुहुन्छ है। अब अर्को फेरि तपाईँको मेन कुरा आउँछ है, चिमुनो हितोतो भनेको चाहिँ टिमसँग चाहिँ होइन, अब अथवा टिमसँग चाहिँ मिलेर चाहिँ तपाईँको अब केउरेउको सिते है, केउरेउको सिते अनि सुबायाको है, अनि त्यसै गरेर उगोकिमास भन्ने मेरो टिमसँग मिलेर छिटो र के त राम्रो काम चाहिँ म चाहिँ गर्छु, राम्रो काम चाहिँ मैले तपाईँलाई दिन्छु भनेर एन्सर दिनुभयो भने I think it was the best answer है। अर्को तपाईँको क्याकुसामानी है, अब हो क्याकुसामा भनेको के हो ग्राहक है, ग्राहकले चाहिँ तपाईँको है अब के भन्छ भन्दा अब कुरेमु हो होइन, अब कुरेमु हो अब इवारे तारा है गुनासो गरेको बेलामा अथवा चाहिँ गर्यो भने चाहिँ दौसीमासका के गर्नुहुन्छ त? कहिलेकाहीँ ग्राहकहरू हुन्छ, कहिलेकाहीँ अब यस्तो भयो उस्तो भयो सामान रिटर्न गर्न पर्यो भन्ला, कहिले के भन्ला कहिले के भन्ला। ग्राहकहरूको काम भनेको के हुन्छ गुनासो धेरै गर्ने हुन्छ। त्यही भएर चाहिँ ग्राहकहरूले चाहिँ गुनासो गरे भने चाहिँ तपाईँ के गर्नुहुन्छ त भनेर तपाईँलाई क्वेसन गर्न सक्छ है। त्यसपछि गएर ग्राहक भनेको के हो, ग्राहक भनेको के हो खामिसामा है, हो भगवान हो। त्यही भएर चाहिँ अब customer is the king of business भनेर पढ्छौँ कि हामीले बिजनेस स्टडी पढ्दाखेरि होइन। भगवान के हो त तपाईँको कस्टमर चाहिँ के हो त तपाईँको बिजनेसको लागि चाहिँ एउटा चाहिँ के हो राजा हो के। राजाको जहिले पनि के गर्नुपर्छ सम्मान गर्नुपर्छ, भगवान जस्तो हो के भनेको, बुझ्नुभयो नि। राजा भनेको के हो भगवान बराबर मान्छौँ के हामीले। त्यही भएर चाहिँ हो राजा हो, ग्राहकलाई राजा हो। राजासँग कहिले पनि तपाईँको मुखमुखै लाग्ने होइन, त्यसपछि गएर चाहिँ यताउति भन्ने काम गर्नु हुँदैन। ग्राहक आएर नै त्यो सुपरमार्केट चल्ने हो, सुपरमार्केट चलेर नै हामीले स्यालेरी खाने हो भनेको त्यसरी बुझ्नुपर्छ है। त्यही भएर चाहिँ तपाईँको क्याकु सामानी है अब कुरेमु हो अब इवारे तारा दौसीमासका ग्राहकले गुनासो गरे भने के गर्नुहुन्छ भनेर भन्यो भने चाहिँ के भन्ने त माजु है अब साइगो मादे हानासियो किकिमास। पहिला ग्राहकको कुरा एकदम ध्यान दिएर सुन्छु क्या, के कुरामा ऊ मसँग रिसाएको त, के कुरामा उसलाई चाहिँ मेरो कुरा चाहिँ के चाहिँ चित्त दुखे बुझेन त, उसलाई सर्भिस चित्त बुझेन कि अब हाम्रो चाहिँ चित्त बुझेन कि उसलाई प्रडक्ट चित्त बुझेन के हो भने। त्यही भएर चाहिँ के भने माजु साइगो मादे हानासियो किकिमास, पहिला ग्राहकको कुरा ध्यान दिएर सुन्छु। त्यसपछि के भन्ने हेर्नु त अब मौसी वाके है अब आरिमासेन्तो इई है, मौसी वाके आरिमासेन्तो इई अनि तेन्च्यौया अनि सेनपाइनी हौकोकु सिमास। माफी माग्छु सुरुमा र म्यानेजर अथवा चाहिँ कसलाई त वरिष्ठलाई, तेन्च्यो भनेको के हो? म्यानेजर हो है। तेन्च्यो या अब सिनपाई नि हौकोकुसीमा, अथवा चाहिँ सिनपाई भनेको के हो त? वरिष्ठ, आफूभन्दा माथिल्लो पदकोसँग चाहिँ के हो, वरिष्ठलाई चाहिँ के गर्छु म? जानकारी दिन्छु भनेर तपाईँले एन्सर भन्दाखेरि I think it was the best answer है। मलाई चाहिँ लाग्छ यो एकदम बेस्ट हुन्छ है यो चाहिँ। अर्को छ तपाईँको चिमुदे हातराकु हैन अब कतोवा सुकी देशका, टोलीमा चाहिँ तपाईँ टिममा चाहिँ तपाईँलाई चाहिँ काम गर्न चाहिँ मनपर्छ त तपाईँलाई भन्छ। अब कोही हुन्छ नि टिममा काम गर्नै नसक्ने टाइप पनि हुन्छ, त्यही भएर तपाईँलाई के सोचे चिमुदे हैन हातराकु कतोवा सुकी देशका, टिममा काम गर्ने कुरा चाहिँ तपाईँलाई चाहिँ मनपर्छ त भनेर सोध्छ। त्यस्तो भन्यो भने चाहिँ अब के भन्ने त हाई अब दाई सुकी देश है, सुकी देश भनेको मनपर्छ, दाई अगाडि आएर दाई सुकी देश भन्यो भने त मलाई धेरै मनपर्छ भन्ने हुन्छ कि हाई दाई सुकी देश भन्ने एकदम धेरै मनपर्छ। चिमुदे हातराकुतो है, टिममा काम गर्दाखेरि चाहिँ तपाईँको सिकोतोगा हायाकु नारी, काम पनि छिटो हुन्छ र के हुन्छ अब मिन्नातो इई हैन अब खानकेइगा देखिमास भन्न सक्छ है। र के त सम्बन्ध पनि राम्रो बन्न जान्छ के, बुझ्नुभयो नि। टिममा काम गर्दा के हुन्छ, काम पनि छिटो हुन्छ र सम्बन्ध पनि के हो त साथीहरूसँग साथीभाइको सम्बन्ध कस्तो हुन्छ, राम्रो हुँदै जान्छ भनेर एन्सर दिने। त्यो भनेको टिममा चाहिँ जेसुकै काम गर्दा नि राम्रै हुन्छ है। अब हामी गएकोतिर जान्छौँ, पढ्न गइरहेको हुन्छ होइन, पहिला त कसले कसलाई चिने हुन्छ, कसले कसलाई चिने हुँदैन नि त। बिस्तारै गइन्छ, साथीहरूसँग कुराकानी गरिन्छ, अनि त्यसपछि उनीहरूसँग सँगै मिलेर बसेर पढ्दा पढ्दै उनीहरू के हुन्छ, साथी हुँदै जान्छ। कुनै खाइस्यामा काम गर्नुभएको छ तपाईँहरूसँग चाहिँ, कुनै अब तपाईँ सुपर मार्केटमा काम गर्नुभएको छ अथवा चाहिँ तपाईँ कुनै अब हुन्छ नि त तपाईँको अन्त जहाँ पनि तपाईँ काम गरिरहनु भएको छ भने पढाउने काम गर्नु, शैक्षिक संस्थामा चाहिँ पढाउने काम गरिरहनु भएको छ यता छ भने के स्टार्टिङमा जाँदा के हुन्छ, हामीले चिनेको त्यहाँ कोही पनि हुँदैन नि त, हो कि नै? बिस्तारै त्यहाँ गएर काम गर्दा गर्दै के हुन्छ त, त्यही तपाईँको काम गर्ने ठाउँ नै हाम्रो के हुन्छ त, परिवार भइसकेको हुन्छ क्या, साथीभाइ भइसकेका हुन्छन् क्या। त्यही भएर हो अब के त टोलीमा काम गर्दा काम पनि छिटो हुन्छ र सम्बन्ध राम्रो हुन्छ भन्नु चाहिँ त्यो I think it was the best answer है। अर्को तपाईँको जिखानो मामोरु कोतो नि है, अब जिखानो मामोरु कोतो नि चुइते दौ उमैमासका भन्छ है। समय पालना बारे हैन तपाईँ के सोच्नुहुन्छ है, हो जिखानो मामोरु कोतो नि चुइते दौ सिमासका दौ उमैमासका भन्छ है। भनेको तपाईँको है समय पालना बारे चाहिँ तपाईँको विचार के छ, कस्तो जस्तो लाग्छ तपाईँले भन्न खोजेको है। यसको एन्सर चाहिँ खासमा यहाँले चाहिँ दौ उमैमासका भनेको चाहिँ के हो त, तपाईँको विचारमा चाहिँ कस्तो जस्तो लाग्छ त भनेर भन्छ है। अब कामै गर्नु छ भने समयको पालना भनेको त सबैभन्दा महत्त्वपूर्ण ताइसेचुना कोतो नै हो है। अब जेखानो मामोरु कोतो वा तोत्तेमो है अब दाइजी दात्तो उमैमास भन्ने समय पालना चाहिँ दाइजी दात्तो भन्नु र ताइसेचुना भन्नुको कुरा एउटै हो है, महत्त्वपूर्ण नै हो है। जेखानो मामोरु कोतो वा हैन अब तोत्तेमो दाइजी दात्तो उमैमास, समय पालन भनेको चाहिँ धेरै नै महत्त्वपूर्ण छ हैन। अब हो सिगोतो नो अब सिनराइनी हैन अब चुनागारु कारादेश भन्ने यसले कामप्रति के त विश्वास चाहिँ बढाउने काम गर्छ, त्यसैले भन्न खोजेको है, त्यसैले हो भन्न खोजेको है। अर्थ तपाईँको हैन अब खारादागा अब चुखारे तातो कि हैन खारादागा चुखारे तातो कि दौ अब ताई औसीमासका, शरीर चाहिँ है शारीरिक रूपमा चाहिँ तपाईँ थाक्दाखेरि चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ त भनेको है। खारादागा अब चुखारे तातो कि शरीर थाकेको बेलामा चाहिँ दौ ताई औसीमासका तपाईँ के गर्नुहुन्छ त भनेर भन्यो भने चाहिँ तपाईँको अब के भने त मोरी हो अब सिनाइदे है अत्याधिक दबाब चाहिँ नदिकन चाहिँ तपाईँको यासुमिनो तोकिनी है विश्रामको समयमा चाहिँ तपाईँको अब खारदा हो अब यासुमे मास है शारीरिक चाहिँ के गर्छ त शरीरलाई चाहिँ के गर्छु मैले आराम दिन्छु अथवा चाहिँ विश्राम गर्छु भनेर भन्ने है। अब केनकौ है, केनकौ भनेको के हो स्वास्थ्य है, केनकौ खानरी ओसिते भन्छ है स्वास्थ्यलाई चाहिँ ध्यानमा राखेर चाहिँ तपाईँको माइनिची गेनकिनी हातराकी मास है दैनिक रूपमा चाहिँ कस्तो त तपाईँको है स्वस्थ रूपले चाहिँ के त काम गर्छु भनेर भन्न सक्नुहुन्छ है। अब अर्को छ नागाकु हातराकु है अब किमोची वारिमासका, यो चाहिँ एकदमै सोध्छ है। यो मैले अघि माथि पनि तपाईँलाई डिस्कस गरेको थिएँ नि, सर्ट टाइम काम गर्छ, थोरै काम गर्छ भन्ने होइन, यो तपाईँको एकदमै सोध्छ। नागाकु हाताराकु किमोची वा आरिमासु का भनेर सोध्छ है। है, नागाकु हाताराकु किमोची वा आरिमासु का, यो प्रायः जसो जुनसुकै सेक्टरमा गएर इन्टरभ्यू दिनुहोस्, यो क्वेसन चाहिँ म्याक्सिमम सोधिरहेको हुन्छ। लामो समय काम गर्ने इच्छा छ तपाईँको भनेर सोधेको है। तपाईँको इच्छा के छ त? तपाईँ सर्ट टर्मलाई 2-4 दिनलाई आउनुभएको कि तपाईँ लामो समयसम्म नै हामीहरूसँग चाहिँ बसेर चाहिँ काम गर्न चाहनुहुन्छ त भनेको के। त्यो भन्यो नि हाइ आरिमास भन्ने, हजुर छ। सिगोतो मानाबी भनेको चाहिँ काम सिकेर चाहिँ तपाईँको केइकेन ओ चुन्दे हो, अनुभवलाई चाहिँ बटुल्दै होइन। अब खाइस्यानी भनेको चाहिँ कम्पनीलाई चाहिँ तपाईँको अब कौकेन अब सिताइदेस भने है, कौकेन सिताइदेस, कम्पनीलाई चाहिँ के त राम्रो योगदान दिन चाहन्छु भनेको के। कम्पनीले हामीलाई तलब दिन्छ भने हामी कम्पनीमा काम गरिसके त के त त्यहाँको चाहिँ कामलाई चाहिँ सिकेर त्यहाँको अनुभवलाई चाहिँ बटुलेर चाहिँ त्यही कामको आफूले चाहिँ कामबाट सिकेको अनुभवलाई चाहिँ कम्पनीलाई योगदान दिने काम चाहिँ सबैले गर्नुपर्छ है। किनभने कम्पनी रहेन हामी रहने हो, कम्पनी भएन हामीलाई तलब दिने हो, होइन? त्यसरी सोचेर काम गर्नु भने तपाईँहरू चाहिँ एकदमै राम्रोसँग चाहिँ जापानमा गएर राम्रै काम गर्न सक्नुहुन्छ है। अब लास्टमा सोध्छ तपाईँको साइगोनी भनेको अन्त्यमा चाहिँ आनातानो चुयोमी वा नान देसु का, तपाईँको चाहिँ चुयोमी, तपाईँले चाहिँ अब कहिलेकाहीँ चाहिँ अब तपाईँको होइन च्याउस्यो भनेर सोध्न पनि सक्छ अथवा चाहिँ तपाईँको चुयोमी पनि भन्छ है तपाईँको है। के त बलियो पक्षलाई चाहिँ चुयोमी भन्छ है, बुझ्नुभयो नि। साइगोनी आनातानो चुयोमी वा नान देसु का, अन्त्यमा चाहिँ तपाईँको चाहिँ है बलियो पक्ष चाहिँ के हो त भनेर तपाईँलाई सोध्यो भने वातासिनो चुयोमी वा भनेको चाहिँ मेरो बलियो पक्ष चाहिँ माजिमेदे इमान्दार र है अब गाम्बारिया है, अब गाम्बारिया अब ना है, गाम्बारिया ना अब तोकोरो देस है हो, के त म एकदमै मेहनत हुनु हो भने तोकोरोले अवस्थालाई पनि जनाउँछ है। तपाईँ तोकोरोले ठाउँ मात्रै जनाउँछ भन्ने नगर्नु होला है, तोकोरोले अवस्थालाई पनि जनाउँछ है। त्यही भएर चाहिँ के भन्ने वातासिनो चुयोमी वा माजिमेदे गाम्बारिया ना है अब तोकोरो देस भन्ने, म मेरो बलियो पक्ष नै इमान्दार र मेहनती हुनु हो, मेहनतीको अवस्था हुनु हो भनेको है। अब दोन्ना सिगोतो देमो जसो सुकै काम भए तापनि आकिरामेजुनी हार नमानिकन चाहिँ तपाईँको साइगो मादे है, अन्त्यसम्म चाहिँ तपाईँको यारिमास भनेको चाहिँ गर्न सक्छु भनेर एन्सर दिन सक्नुहुन्छ है। अब इन्टरभ्यूको लागि तपाईँहरूको चाहिँ अब यो चाहिँ तपाईँको सुपरमार्केटको इन्टरभ्यूको लागि चाहिँ यति क्वेसनहरू पढ्नुभयो भने तपाईँलाई चाहिँ जस एउटा नर्मली एउटा ऊ हुन्छ है, तपाईँको यो पुरै यतिले फेरि पुग्दैन है, यो भनेको जस्ट एउटा नर्मल कुराहरू हो। यो नर्मल कुराहरू चाहिँ तपाईँको इन्टरभ्यूमा चाहिँ सोध्ने गर्छ। अब हामीले चाहिँ अब रोल प्ले पनि लिएर आउँदैछौँ बिस्तारै। हामीले चाहिँ इन्टरभ्यू क्वेसनहरू सकायौँ भने हामीले चाहिँ रोल प्ले, अब त्यहाँ चाहिँ तपाईँ एउटा चाहिँ हो, अब चाहिँ तपाईँको कम्पनीको मान्छे बनाएर एकजना चाहिँ तपाईँ बनाएर रोल प्ले पनि हामीले गराउँछौँ। त्यस्तो क्वेसनहरू पनि हामीले बिस्तारै बिस्तारै लिएर आउने विचारमा छौँ। र तपाईँहरूमध्ये अब कोही हुनुहुन्छ नि खाइगो पास गरेर बस्नुभएको, फुड सर्भिस पास गरेर बस्नुभएको, ब्याचलर भिजामा जापान जान चाहनुहुनेले हामीलाई चाहिँ डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू जुनसुकै ठाउँमा भए पनि एप्लाई गर्नलाई केही पनि गर्नु पर्दैन, अनलाइनबाट एप्लाई हुने हो, बुझ्नुभयो नि। त्यही भएर चाहिँ एप्लाई गर्नलाई म यहाँ टाढा छु, म यता छु, उता छु, यता रहेछ, उता रहेछ, नेपाल अधिराज्यभरिको जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि तपाईँहरू चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ जापानमै तान्स्योकी गर्न चाहनुहुन्छ अथवा चाहिँ तपाईँहरू स्टुडेन्टमा गएर चाहिँ सेनमन गाक्को सकाउनु भएको छ, कम्पनी खोजिरहनु भएको छ भने है, अब सेउको पनि हामीले आफै गरिदिन्छौँ। यदि त्यस्तो छ भने पनि तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छौँ। हस् त, धन्यवाद।